हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। अब डेली ब्लग भइरहेको छ अनि आराम कुशल मङ्गल सबै थाहा नै भइ नै हाल्छ होइन। अनि त्यसपछि अब घरमा चाहिँ कहीँ पनि बसेर के अरे भिडियो बनाउने स्थिति नै हुँदैन क्या, सबै मोबाइलहरू चलाएर गीत बजाइराखेको हुन्छ अनि कपिराइट हुन्छ भन्ने डर के। अनि जति पनि मेरो भिडियोलाई चाहिँ मन पराएर तपाईँहरूले चाहिँ एकदमै धेरै मन पराइदिइरहनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, thank you so much तपाईँहरूलाई। अनि यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइराखौँ भनेर चाहिँ म तपाईँहरूसँग एकदमै के भन्छ रिक्वेस्ट गर्न चाहन्छु। अनि त्यसपछि त्यही हो, अब डेली ब्लगहरू भइरहेको छ, के कस्तो भइरहेको छ सल्लाह सुझाव दिनुहोस् होइन। अब भर्खर सुरुवाती अवस्थामा त अब कति कुराहरू पनि आउँदैन होइन, अनि तर पनि ठिकै छ। अब मलाई सल्लाह सुझाव पनि दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु त्यसको लागि। अनि मेरो नयाँ साथीहरू जो जो जोडिनुहुन्छ तपाईँहरूलाई पनि welcome, मेरो ब्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि एकदमै मिलिमिली अगाडि बढौँ भनेर भन्न चाहन्छु। अनि आज म के के गर्छु तपाईँहरूले सधैँ चाहिँ देखि नै हाल्नुहुन्छ नि त है।
ल फाइनली हाम्रो एसेटिक लिली चाहिँ यसरी दर्शन दिनुभयो है। अन्त एकदमै भाँचेर भाँचेर बल्ल बल्ल यो येल्लो कलरको चाहिँ यस्तरी फक्रेको छ। अन्त यस्तो राम्रो फक्रेको छ कि हेर्नुहोस् त।
मसला पछि अब चाहिँ हरियो खोर्सानी प्याजलाई चाहिँ भुट्दैछु। यसलाई चाहिँ ब्राउन हुने गरी भुट्नुपर्छ। अनि अब टमाटर राख्दा पनि हुन्छ। हाम्रो चाहिँ अब आमालाई पनि स्टोन छ, मलाई पनि स्टोन छ, त्यही भएर टमाटर खायो भने स्टोन अलिकति दुख्दो रहेछ। सो टमाटरलाई चाहिँ मैले स्किप गरेको छु। अनि अब यो प्याज पनि ब्राउन भयो। अनि त्यसपछि लसुनको पात एकदमै राम्रो हुन्छ यो लसुनको पात लाएर अब यसो चलाउँछु। यहाँनिर लाउन मिल्ने भएदेखि टमाटर लाउन मिल्थ्यो, तर अब टमाटरलाई चाहिँ मैले अहिले चाहिँ स्किप गरेको, किनभने मैले अघि पनि भनिसकेँ स्टोन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति नहुने भएको छ खान। अनि यो चाहिँ टक्क परेको पेस्ट, अलिकति ल अब म चाहिँ अब अलिकति बेसार राखिदिन्छु। बेसार राखिदिएँ। अनि अब चाहिँ अघि भिजाएर राखेको किनेमालाई चाहिँ राखिदिन्छु। अनि तपाईँहरू चाहिँ कसले खानुभएको छ किनेमा? यो चाहिँ भटमासबाट हुन्छ। नुन पनि राखिदिएँ। अनि भटमासबाट बनाइन्छ। हाम्रो लिम्बूहरूको चाहिँ एकदमै परिकार हो है। अब यसलाई मजाले उमाल्नुपर्छ। अनि यो किनेमा चाहिँ हाम्रो लिम्बूहरूको स्पेसल परिकार नै पर्छ।
किनेमा नभएको घर त लिम्बूहरूको घरै हुँदैन होला टाइपको के। अनि यो हेल्थ वाइज राम्रो पनि मान्छ, किनभने यो चाहिँ भटमासबाट बनेको हो नि त। मजाले उम्रिन्छ अब, अनि त्यसपछि चाहिँ रेडी हुन्छ है त। अब लिम्बू कम्युनिटीको साथीहरूले त यो खानुभएको छ मजाले, तपाईँहरूलाई थाहा पनि छ। तर जो चाहिँ नौलो हुनुहुन्छ तपाईँहरूले पनि एकपटक खानुहोला। तर अब कहिल्यै नखाएको मान्छेलाई चाहिँ गनाउन सक्छ, तर खाने बानी भइसकेपछि चाहिँ यो एकदमै मिठो हुन्छ है, एकदमै मिठो हुन्छ। यो चाहिँ भटमासबाट बन्छ। भटमासलाई चाहिँ उसिनेर यसलाई कुटेर अनि त्यसपछि पात चाहिँ एउटा डालोमा पात वरिपरि राखौँ, मुनि पनि छापिदियो। अनि त्यसपछि त्यो हतार हतार तातो तातो राख्नुपर्छ के यसको प्रोसेस चाहिँ। अनि मजाले राखेर अनि ठ्याक्कै निकालेको दिन त झन् यति मिठो हुन्छ त्यसको झोल, चिप्लो चिप्लो हुन्छ, यस्तो मिठो हुन्छ होइन। अनि अहिले ड्राई गरेर राख्दाखेरि पनि हुन्छ, ड्राई गरेर राख्यो भने चाहिँ पछिलाई हुन्छ, अन्त एकदमै मिठो हुन्छ है। तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ। मेरो किनिमाको रस रेडी भयो। ल अब चाहिँ फेरि साग पाक्न आँटेको छ। हाम्रो घरमा साग पाकेन भने त बौलाउँछ मान्छे। अनि यो चाहिँ मैले आज चाहिँ सिम्पलै हुन्छ हाम्रो, त्यस्तो केही नै हुँदैन। अन्त यो के भन्छ मेथीलाई चाहिँ पटटप पारिदिएँ। अब यो फुर्याएपछि अलिअलि कालो भएपछि, कालो भन्नाले पनि रातो रातो भएपछि सागलाई चाहिँ पटटटटट लगाउने। यो चाहिँ एकदमै अर्ग्यानिक साग हो यो पहाडको, अन्त एकदमै मिठो हुन्छ पहाडको साग खानु। हामीलाई चाहिँ यतातिरको साग चाहिँ हामी चाहिँ खासै खाँदैनौँ, मतलब रायो साग चाहिँ पहाडको चाहिँ हामी खाने गर्छौँ है। यताको साग चाहिँ कस्तो हुन्छ भने यता तराईतिरको साग चाहिँ तितो हुन्छ, अनि पहाडको सागमा चाहिँ त्यो तितोपना हुँदैन, एकदमै अर्कै खालको मिठो हुन्छ। अनि यसरी लगाएपछि अब मजाले चलाउने हो। अब किनिमाको दाल पाकिहालेको छ। यो सागलाई पनि किनिमामा लाउँदाखेरि एकदमै मिठो हुन्छ है। अनि सागलाई किनिमामा लायो भने पनि मिठो हुन्छ। अनि मैले अघि यो मात्रै खोर्सानीहरू केही नलगाइकन मसला मात्रै पड्काउनुको कारण चाहिँ यो हो है। यो माथिबाट राखिदिन्छु अनि त्यसपछि भयो। यसमा चाहिँ अदुवा छ, लसुन छ, अनि खोर्सानी भइगयो। अनि यति नै त हो नि सागमा त, अरू त केही त लाउनु पर्दैन। अन्त मजाले चलाएर चाहिँ अब एकछिनमै पाकिहाल्छ। अनि त्यसपछि खाना खाने हो। आज चाहिँ साग अनि त्यसपछि किनिमाको झोलसँग मजाले खाने हो। अब चाहिँ एकछिन छोप्नुपर्छ अनि पाक्छ है। साग त अब धेरै बेर पनि पकाउनु हुँदैन, झटपट अर्ग्यानिक हाम्रो रवि बजारको चाहिँ अर्ग्यानिक साग हो। अनि त्यहाँबाट यता ल्याउनको लागि चाहिँ रवि अर्ग्यानिक पसल छ कविता बान्तावाको दमकमा। अनि तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ किनेर खान सक्नुहुन्छ। अनि सब्जीको पसल पनि छ, अनि रवि अर्ग्यानिक भान्सा घर पनि छ। उहाँको दुईवटा, उहाँले चाहिँ दुईवटा पसल चलाउनुहुन्छ। अन्त भान्सा घरमा चाहिँ अर्ग्यानिक कुराहरू पाक्ने गर्छ, ढिँडोहरू अनि के भन्छ कोदोको मोमो, अर्ग्यानिक कुराहरू पहाडको चाहिँ अब मधेसमा लिएर खुवाउँदै हुनुहुन्छ उहाँले। सागसब्जी पनि छ, मिठो हुन्छ एकदमै, हामीलाई चाहिँ एकदमै मिठो लाग्छ। हामी पनि पहाडमा हुर्केको कारणले होला पहाडको खानेकुराहरू चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ, मनपर्छ। यो चाहिँ झटपट मुलाको अचार बनाउने तरिका है। एकदमै अब तपाईँहरूलाई अचार खानै पर्छ भने अब कस्तो भने यो तरिकाको यो सेपमा काट्नुपर्छ। अनि त्यसपछि फर्सीको धुले अचार हुन्छ नि, फर्सीको धुले अचारलाई चाहिँ राखिदिनु पर्छ, यसरी मलिदिनुपर्छ। यो गजबको अचार भइहाल्छ नि। सिलामको पनि हुन्छ है, सिलामको धुले अचार छ भने पनि हुन्छ। यो चाहिँ गजब भइहाल्यो नि, दुःख गर्नै पर्दैन।
अहिले मात्रै अहिले रेकर्डै तोडी के अरे, भात प्याले रेकर्ड तोडी सानोले, नत्र जतिखेर पनि भात प्यालेछ प्यालेछ। तर आज घिउसँग खाइन्छ। बोकेर पुस्नु चाहिँ।
म के बनाएको खोज?
बाथरुमको छेउमा नि त्यो बाहिरपट्टि, बाहिरपट्टि।
गुरुले अनि हँसाउने काम गरेपछि नहाँस्दाखेरि अनि मान्छेले के भन्छ?
किनिमाको झोलसँग चाहिँ खाना पनि खाइयो, कसै कसैलाई मिठो।
अँ, तपाईँले मैले आज त अमिलो लाग्यो मलाई।
अनि जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, thank you so much, thank you so much भनेर भन्न चाहन्छु सबैजनालाई। मेरो भिडियो हेरेर मन पराइदिनु भएको छ अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अहिलेलाई चाहिँ बाई बाई।